यसमा अस्ति हामीले नहेरेको डेटा स्ट्रक्चर हेर्छौँ, एउटा ट्युपल हेर्छौँ होइन, ट्युपल हेरेको छैन होला होइन, ट्युपल डेटा स्ट्रक्चर हेर्छौँ। त्यसपछि कन्डिसनल्स भनेको if else कन्डिसन्सहरू हामीले हेरेको छैन, if else कन्डिसनहरू, if else condition हेर्छौँ।
त्यो कोड एबीको त गर्नै आएन,
कस्तो गर्न आएन भन्नाले
मिल्दैन मिल्दैन।
के प्रब्लम भयो?
इन्चेसको मिल्दै थिएन,
मलाई यो प्रब्लम भयो।
भवल काउन्ट किन हुन्छ
कस्तो हुँदैछ भन्दाखेरि यो एउटामा चाहिँ कति भएल छ, यो त्यसपछि सेकेन्ड लाइनमा चाहिँ कति भएल छ, हो त्यस्तो।
ठिकै छ, त्यसको बेसिक भवेल काउन्ट चाहिँ अहिले हामी गरौँ होइन। ट्युपलमा भन्ने अलिकति ट्युपल भने सजिलो हुन्छ। ट्युपल त खास चाहिने त केही पनि होइन, if एल्सको कन्डिसन भयो भने सजिलो हुन्छ होइन।
त्यो सम पनि गर्न आएर हुन्छ। दुईवटा लिस्टको एउटा एउटा चुज गरेर हुन्छ, तिनवटा हुन्छ, तिनवटामा अब एन्सर पनि तिनवटा सम गरेर सम र त्यो एड।
ओके, त्यसो भए त्यो पार्ट पनि हेरौँ है एउटा। त्यसो के गरौँ भन्दाखेरि एरे नै बनाऊँ होइन, एरे बनाएर त्यो एरेलाई नै एड गर्ने, सम गर्ने नै बनाउँ त मल्टिपल एरे। एरे त बनायो होला नि, एरे बनाउनु त खालि कपी पेस्ट गरेर बनाउने है आफै, त्यही गरौँ है त्यसो। अनि त्यो यो पार्ट पनि गरौँ त्यसो। अनि यसमै ट्युपल र इफ कन्डिसनहरू ल्याउनु।
सेसन
फर्स्टमा हामीलाई सिम्पल एरे बनाउने, लिस्ट बनाएर हेरौँ, लिस्ट दुईवटा लिस्ट नम्बरको लिस्ट बनाएर हेरौँ होइन। हामीसँग के छ क्वेसन के छ भन्दाखेरि add consecutive elements of given three list भनौँ होइन। तिनवटा लिस्ट छ हामीसँग, त्यसको कन्सिक्युटिभ एलिमेन्ट्सहरू चाहिँ एड गर्नु पऱ्यो है। सम अफ भनौँ न त्यसलाई, सम अफ कन्सिक्युटिभ एलिमेन्ट्सहरू। अब तिनवटा लिस्ट चाहिँ के छ भन्दाखेरि फर्स्टमा लिस्टै भनेर बनाउँ, लिस्ट अन्डरस्कोर ए इक्वल्स, यसलाई लिस्ट भनेर नबनाउने है, यो युज नगर्ने। यहाँ हरियो आयो भने के हो भन्दाखेरि त्यो इन्टरनल यो रिजर्भ नेम भयो, त्यस्तो यो चाहिँ भेरिएबल युज नगर्ने। खासमा लिस्टै भनेर पनि भेरिएबल युज गर्न मिल्दैन चाहिँ होइन। के गरौँ भन्दाखेरि एरे ए भनेर बनाइदिँदा हुन्छ।
एरे
एरे भन्ने खास के पनि होइन, एरे ए भनेर बनाइदिउँ। त्यसपछि यहाँनिर के छ 56 98 77 44 33 192 145 678 9987 3456।
99 77
अनि त्यसपछि अर्को के छ एरे बी भनेर छ। एरे बी भनेर 34 67 89 98 175 100
6 9 7 3 4 5 6
245 498।
67 59 98 175
13 56 7 55
255
76 73.
8
Array underscore c is equals to
6 65
यो गर्नुभन्दा यस्तो गरौँ, इनपुट नै युज गरौँ। यो गर्नुभन्दा के गरौँ भन्दाखेरि इनपुट युज गरौँ, एरे एबिसीलाई इनपुट नै युज गरौँ है। यो चाहिँ इनपुट गरेर आफै नै गर्दैन होइन, त्यसमा जे भनेको छ त्यस्तै स्टाइलले। अब के गरौँ भन्दाखेरि एरे एमा array A is equals to input enter 5 numbers separated by space भने हैन, पाँचवटा नम्बर इन्टर गर भने एरे ए ए है, यो ए भयो। अनि त्यसपछि इन्टिजर हुँदैन, यो इनपुट गरिसकेको त ऊ हुन्छ, स्ट्रिङ हुन्छ।
त्यो त इन्टिजर हुन्छ होइन त्यो? ए, स्ट्रिङ हुन्छ,
त्यही गर्न खोजेको, त्यही स्ट्रिङै बनाउनु खोजेको।
स्ट्रिङै भन्नु।
त्यो अघिको भए त इन्टिजर हुन्थ्यो अनि त्यसलाई चेन्ज गर्न प्रब्लम हुन्थ्यो नि त। अब यसलाई एकैचोटि रन गरेँ, एरे एबिसी हामीले एकैचोटि रन गरेँ होइन, इन्टर गरेँ। के भन्यो भन्दाखेरि enter 5 numbers separated by space भने होइन, हामीले गरेर 34 space 56 space 78 space 98 space 12 भन्यो। कतिवटा, पाँचवटा नम्बर भयो होइन, 1 2 3 4 5 इन्टर गऱ्यो। अब फेरि त्यही आयो होइन। अनि त्यसपछि 99 स्पेस 123 स्पेस 56 स्पेस 56 दुईचोटि आयो, ठिकै छ, दुईचोटि आयो के फरक पर्दैन। 1 स्पेस अनि त्यसपछि 1 2 3 4 भयो, अनि 45 इन्टर गऱ्यो। अब फेरि यसमा के गरौँ भन्दाखेरि 191 space 24 space 46 space 78 space 92 होइन, इन्टर गऱ्यौँ। अब यसमा के भयो भन्दाखेरि हामीले तिनवटा सेट अफ नम्बर दियौँ है। अब एरे एमा के आउँछ त, एरे अन्डरस्कोर एमा के आइरहेछ, स्ट्रिङ आइरहेछ है। एरे अन्डरस्कोर एमा स्ट्रिङ आइरहेछ, एरे अन्डरस्कोर बीमा के आइरहेछ, स्ट्रिङ आइरहेछ, एरे अन्डरस्कोर सीमा पनि हाम्रो के आइरहेछ, स्ट्रिङ आइरहेछ है। स्ट्रिङ आइरहेछ भनेपछि यो एरे एबिसीलाई त हामीले के बनाउनु पर्यो पहिले, यो त एउटै स्ट्रिङ आइरहेछ नि त, एउटा स्ट्रिङ आइरहेछ, हामीले के बनाउनु पर्यो एरे एबिसीलाई
इन्टिजर।
इन्टिजर बनायो भने त कामै छैन नि, स्पेस छ नि त यहाँ। सुरुमै इन्टिजर बनाउने होइन, यसलाई के बनाउने होइन, हामीले यसलाई के बनाउने भन्दाखेरि स्पेस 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 हटाएर पहिले एलिमेन्ट्स बनाउने, जुन चाहिँ हामीले पास गरेको त्यो एलिमेन्ट्स बनाउने भनेको array underscore A equals to array A dot split है, स्प्लिट गरिदिने। त्यसपछि array underscore B equals to array underscore B dot split गरिदिने। अनि त्यसपछि array underscore C equals to array underscore C dot split. अब यो गर्दा के हुन्छ, इच एलिमेन्ट चाहिँ के हुन्छ, एरे एमा हाम्रो एरे एलाई हेऱ्यो भने के हुने भयो, एच एलिमेन्ट भयो नि त। अब के भयो, एरे लिस्ट जस्तो भयो होइन। अघि त के भइरहेको थियो, स्ट्रिङ मात्रै आइरहेको थियो, अब त्यसको लिस्ट अफ आइटम्स आयो। अब के गर्नु पर्यो, हामीले के गर्नु पर्यो, भित्रकोलाई के गर्नु पर्यो, इन्टिजरमा कन्भर्ट गर्नु पर्यो। तर यतिखेर इन्टिजरमा कन्भर्ट गर्नु पर्दा हामीले के भनेको छ त्यहाँनिर, त्यसमा के भनेको छ माथि क्वेसनमा, कन्सिक्युटिभ एलिमेन्ट्सहरूको चाहिँ सम निकाल्नु पर्यो भने हो नि त। भने यसको 1 को सम निकाल्नु पर्यो, अर्कोको 0 0 0 को सम निकाल्नु पर्यो होइन। त्यसको लागि हामी के गर्न सक्छौँ, यसलाई के गर्नु पर्यो, अब लुप लाउनु पर्यो नि त होइन। लुप लाउनु पर्यो, पहिले एउटा सम अफ एरेज भन्ने एउटा एरे बनाइदिउँ, इम्टी एरे बनाइदिउँ होइन। सम अफ एरेज भनेर एउटा इम्टी एरे बनाइदिउँ। त्यसपछि हामीले के गर्छौँ, लुप लाउँछौँ, फर I in range, यसको इन्डेक्स के हुन्छ, 0 देखि हुन्छ नि त, 0 1 2 3 4 हुन्छ। 0 देखि कहाँसम्म हुन्छ यसको इन्डेक्स, 4 हुन्छ।
4।
तर हामीले सिधै 4 लेख्न मिल्छ त यसमा? सिधै 4 लेख्यो भने त त्यो फिक्स हो नि त। हामीले यहाँनिर 5वटा एलिमेन्ट्स हाल भनेको छ, त्यो त्यसो भएर 5 हुने। यहाँ त इन्टर नम्बर्स के नम्बर्स इक्वल नम्बर्स भनेर अल 3 भनेर राखेको भए जे पनि हालिदिन सक्थ्यो नि त। यहाँ 7वटा हालिदिन सक्थ्यो अथवा तिनटैमा 7वटा हुन सक्थ्यो होइन। जो के हुनु पऱ्यो भने तिनटैमा इक्वल हुनु पऱ्यो भन्ने भयो होइन। अब यसमा हामीले अर्को पनि केही दिन सक्छौँ, यहाँनिर 5वटा इन्टर नम्बर अफ आइटम्स भनेर दिन सक्छौँ, जुन चाहिँ कोड एबीले दिइरहेछ, कतिवटा आइटम्स भनेर हाल्ने भनेर पहिले नै इनपुट लिइरहेछ होइन।
त्यो गरिदिने। अब त्यसमा के गर्यो हामीले, यसमा के गर्नु पर्यो, लेन्थ एरे वान दिँदा हुन्छ है। एरे वान ए को लेन्थसम्म गयो, हामीले के जिरोदेखि लेन्थ एरे को लेन्थसम्म गयो होइन। एरेको लेन्थ भनेको कति हुन्छ?
4 हुन्छ।
एरेको लेन्थ 4 हुन्छ र?
फेरि के को
लेन्थ कति हुन्छ? लेन्थ भनेको के हो? एलइएन लेन्थ भनेको के हो?
5 5 5 5 भयो।
पुरै गर्नु।
लेन्थ भनेको त यो हो नि त, कतिवटा आइटम छ भनेर दिने हो नि त लेन्थ भनेर।
ए लेन्थ भन्नु
ए अहिले चाहिँ नम्बर
कतिवटा आइटम भनेको त 1 2 3 4 5 हो नि त खासमा होइन। कतिवटा आइटम छ भनेर दिने हो एरेले। तर यहाँ रेन्जले के गरिदिन्छ, अब कहाँदेखि कहाँसम्म लगिदिन्छ?
0 फर्स्ट
जिरोदेखि कुन चाहिँ नम्बरसम्म जान्छ लेन्थ गर्दाखेरि? यसले के दिन्छ?
ठ्याक्कै अगाडिसम्म दियो,
यसले रिजल्ट के दिन्छ? नम्बरमा भन न, नम्बर कति होइन, नम्बर भनेको मैले त्यो इन्डेक्सको उसमा
98सम्म दियो, 98सम्म।
0 to 5 हुने भयो सर।
34, 56, 78, 99,
रेन्जमा यो लेन्थ चेन्ज भएर के कुन चाहिँ भ्यालु भन्छ?
12,
यो लेन्थ कति हो? एरे एको लेन्थ कति हो?
5
5 हो कि सर?
5 होइन। अनि भनेपछि रेन्ज के हुने भयो? 0 to 5 हुने भयो होइन। तर यो कहाँदेखि कहाँसम्म जान्छ? 0देखि कहाँसम्म?
फोरसम्म, फोर्थसम्म।
4सम्म जान्छ। हो, त्यही सोधेर मैले
+1।
के +1 गर्नुपर्छ
पर्दैन।
पर्दैन पर्दैन सर।
कि पर्दैन नि? किन पर्दैन +1 गर्नलाई?
पर्दैन पर्दैन।
ओके,
लेन भयो भने पर्दैन कि हामीले इन्डेक्स गरेको नि
हामीले इन्डेक्स
अब हामीले एरे ए को 0th item चाहियो भने हामी के गर्छौँ? एरे ए को 0 0 गर्छौँ।
इन्डेक्समा जेरै गर्नु।
आइथ गर्नु पऱ्यो सर।
I त गरि नै रहेको छ नि त हामीले, आई गरेको त मतलबै भएन नि त। यहाँ मैले 0 गरेँ भने अब के भयो? प्रिन्ट गर्नुपर्छ है। प्रिन्ट गरेर मैले 0 यो गर्दा के दिन्छ यसले?
34 दिनु पऱ्यो सुरुमा,
34 दिन्छ। के दिन्छ यसले?
सबै दिन्छ सर।
सबै दिनु भयो।
0देखि 5 फिफ्थसम्म दिनु पऱ्यो।
सबै दिनु पऱ्यो नि त। वाइ भनेको त इन्क्रिमेन्ट हुने हो नि त यहाँ त होइन। आई त 0बाट 5सम्म इन्क्रिमेन्ट हुँदै जान्छ, 5 हुँदैन तर 0देखि 4 हुने भयो होइन, इन्क्रिमेन्ट हुँदै जान्छ, त्यो भएर यसको आई दिने भयो। अब यसलाई हामीले के गर्यो? कमा गरेर एरे अन्डरस्कोर बी I गऱ्यो, अनि कमा गऱ्यो एरे अन्डरस्कोर सी आई गऱ्यो होइन। त्यो लेख्दै जाऊ है, यो ब्रेक गऱ्यो भने के हुन्छ? अब के दिन्छ यसले?
अब यसले चाहिँ तिनवटा कमा कमाले छुट्याएर तिनवटाको भ्यालु दिन्छ सर।
तिनवटाको कुन कुन भ्यालु दिन्छ?
फर्स्ट भ्यालु हुन्छ किनभने ब्रेक गरियो हामीले।
कुन भ्यालु चाहिँ कुन कुन आउँछ भनेर भन।
34, 99, 199 कमा भयो।
यो हेर त के यसले के रिजल्ट दिन्छ बुझिरहेको छ कि छैन यसले?
एउटा एउटामा दियो।
यो ब्रेकले के गर्छ थाहा छ नि होइन?
डाइरेक्ट
ओके, स्टप गरिदिन्छ है। अब हाम्रो के भयो? 34 99 190 बनायो भनेपछि कन्सिक्युटिभ नम्बर त आयो नि हामीलाई होइन, कन्सिक्युटिभ नम्बर आयो। अब हामीले के गर्नु पर्यो? त्यसलाई सम गर्नु पर्यो, सम गर्नु पर्यो होइन। सम गर्नलाई हामी के गर्छौँ?
त्यही समय एपेन्ड गरेर त्यसमै राखिदिएको भयो सर सुरुमा।
पहिले न्यू भ्यालु भनेर एउटा डिफाइन गरिदिउँ होइन। Array underscore a I plus array underscore b I plus array underscore c I गरे। अनि त्यसपछि यसमा के गर्यो? Sum of arrays dot append new value भनेर गर्यो होइन। अनि प्रिन्ट सम अफ एरेज गरे होइन। यसले काम गर्छ मैले रन गर्दा?
त्यो ब्रेकै भएको छैन नि,
होइन, ब्रेक किन हुनु पर्यो
हामीलाई त सबै एलिमेन्ट वाइज चाहियो नि त यहाँ। ल हामीले ब्रेक गऱ्यो भने के हुने भयो?
एउटा मात्र भएन अगाडि।
यो अगाडिको मात्रै आउने हो, तर हामीलाई चाहियो त त्यो होइन नि, त्यसले क्वेसन सोधेको पनि त्यो होइन, त्यो त इच कन्जिक्युटिभ एलिमेन्ट चाहियो भने होइन, त्यो भएर हामीले ब्रेक गर्दैन। तर यसले काम गर्छ कि गर्दैन?
तर हुँदैन सर, गर्दैन सर।
किन गर्दैन?
किनभने त्यो सबै भ्यालु गएर न्यू भ्यालुमा मात्रै एड भइरहेको।
एपेन्ड पनि गरिरहेको छ नि त हामीले न्यू भ्याल्यु।
ए
त्यो फर्स्ट फर्स्ट
यसले काम गर्छै गर्दैन?
न्यू भ्यालु फेरि एपेन्ड
त्यो यो एउटा एउटा त लिन्छ र डिजिट होइन, प्रत्येक डिजिटमा
लिन्छ। लिन्छ
एउटा एउटा लिन्छ कि लिँदैन त?
लिन्छ।
आईमा के हुन्छ सुरुमा? आईमा के हुन्छ फर्स्ट?
34।
एकदम होइन, फर्स्ट सुरुमा मैले लुपमा छिर्दाखेरि आईको भ्यालु कति हुन्छ?
त्यो फर्स्ट डिजिट 34।
आईको भ्यालु कहाँबाट आउँछ हेर है,
जिरोबाट सुरु हुन्छ आइको
जिरो हो, त्यही 34।
आइको भ्यालु जिरोबाट सुरु हुन्छ।
अझै बुझेन कि आईको भ्यालु चाहिँ एक्चुअल आईको भ्यालु चाहिँ के हुन्छ भनेर सोधेर मैले। आईको भ्यालु चाहिँ के हुन्छ?
0
आईको भ्यालु त कसरी जान्छ भनेर त्यो पनि बुझ्नु पर्यो। आई भनेको त हामीले यहाँनिर रेन्ज राखिरहेको छ नि त, फर I in range के गरेर चाहिँ 0, 5 गरेर होइन।
0
यो भनेको के हो?
पहिला 0
हामीले यसलाई गर्दाखेरि के हुन्छ? फर I in रेन्जलाई हामीले लिस्ट बनाएर हेर्दा भने 0 1 2 3 4 आउने होइन। अब आईको भ्यालु के हुन्छ?
0।
आईको भ्यालु 0 आउने हो नि त, फर्स्ट आइटम लिने हो नि। त्यसले के गर्छ? आईको भ्यालु यहाँबाट लिने हो भने चाहिँ हामीले अरू आईको भ्यालु फर I यो र यो तिमीले उ गरेको यो तलको भ्यालु भनेको त्यो 34 भनेको आउने के हो? एरेमा त हामीले लुपै लगाएको छैन नि त, एरेमा लुप लगाएको छ है। एरेमा लुप लगायो भने पो त्यसको इच आइटम एलिमेन्ट लिन्छ त। तर यसमा त केमा लुप लागेको छ? रेन्जमा लुप लागिरहेको छ नि त। रेन्ज भनेको के हुन्छ? रेन्ज भनेको त योदेखि यो भ्यालु भन्ने हो नि त, यसको भ्यालु त यो हुन्छ नि त है। त्यो भएर 0 1 2 3 4 आइरहेको छ है। अब के हुन्छ त यहाँनिर? के यसले काम गर्छै गर्दैन? काम गर्छै गर्दैन यसले, यो कोडले।
गर्दैन।
तिमी भन्दा त काम गर्छै गर्दैन। सिम्पल काम गर्छै गर्दैन मात्रै भन। काम गर्छ भने के गर्छ, गर्दैन भने के किन गर्दैन?
गर्छ नि,
गर्छ? एकछिन रन नगर कोडलाई, खालि यहाँ हेरे बोर्डमा हेरेर मात्रै हेरेर। गर्छ कि गर्दैन?
गर्छ
सबै एड भइरहेछ कि त्यो।
गर्छ भने गर्छ भन, तिमीलाई जे लाग्छ त्यही भन क्या। अहिले
गर्छ।
गर्छ होइन, के के गर्छ त यसले?
अनि पहिला सुरुमा अरे आयो के आयो 34, अरे
अनि यहाँ भ्यालु के आउँछ? यो सम अफ एरेको फर्स्ट भ्यालु के आउँछ त्यो मात्रै भन न।
34 plus 99 plus 299 sum of arrays पनि मिल्दैन।
भनेपछि के हुने भयो? 34 प्लस 99 भनेपछि यसबाट 200 234 आउने हो फर्स्ट भ्यालु।
अन्त त्यही भएर
तिमी भन त के आउँछ यसबाट?
त्यसमा सबै टोटल आउँछ जस्तो।
टोटल आउँछ भनेको त्यही प्लस गरेर आउँछ।
प्लस गर्ने
ए
आउँदैन होला सर।
आउँदैन होला। के के हुन्छ? के इरर सिरर फाल्छ?
एरर भन्दा पनि त्यो सबै एड भएर आउँछ जस्तो लाग्यो मलाई।
कस्तो एड भएर आउँछ उनीहरूले?
त्यो अब न्यू भ्यालुमा चाहिँ सबैको भ्यालु चाहिँ एड हुन्छ कि,
एड कस्तो सबैको भ्यालु एड हुने?
जस्तै सुरुमा चाहिँ एरे वान फर्स्ट फर्स्ट एड भयो होइन,
त्यही सबै एड होल टोटल।
एभ्री वानकै सबै एड भएर आउँछ।
त्यही बुझ्यो, त्यही बुझ्दैन।
ए भएकोभरिको सेपरेटली आएन।
त्यसलाई रन गरेर हेरौँ है। अब
हाम्रो अरे एकैचोटि अलिक स्पेसिफिक होइन।
र धेरै आयो के के आयो आयो।
के आयो, के भयो, के आयो त यसमा? के आइरहेछ?
ए मैले बुझेँ सर, हो
ए के अरे स्ट्रिङै सेपरेट
एकछिन, ओके,
स्ट्रिङ एड भयो।
स्ट्रिङ एड।
त्यसलाई त्यो स्ट्रिङै
किन स्ट्रिङ एड भयो त?
हामीले इन्टिजरमा लगेको नि त।
हामीले युज अपरेट गरेर हो,
स्ट्रिङ त एड भयो होइन, सबै स्ट्रिङ एड भयो। हामीले के गर्यो? इन्टिजर बनाएकै छैन नि त, सबै स्ट्रिङमै
इन्टिजर बनाएको।
इन्टिजर बनाएकै छैन।
छ होइन। सबै स्ट्रिङमै छ भनेर चाहिँ स्ट्रिङ कन्क्याटिनेट भएर आइरहेछ होइन।
तर इच भ्यालुमा इच को कन्क्याटिनेट भइरहेछ, त्यो त भइरहेछ नि।
अँ, त्यो त अँ।
34 34 9 9 99 होइन, 191 आइरहेछ यसमा।
भइरहेछ। अँ
अर्को भनेको 56 123 24 पनि आइरहेछ होइन, 123 56, यसमा 78 56 46 आइरहेछ।
अँ
भनेपछि इच भ्यालु त उसले इच आइटम त लिइरहेछ नि त होइन। अब के गर्नु पऱ्यो त हामीले त्यसलाई जोड्नलाई?
अब इन्टिजरमा लगाउनु
इन्टिजर बनाउनु पऱ्यो सर।
इन्टिजर बनाउनु पऱ्यो होइन। यसलाई कपी गरेर अब कहाँ इन्टिजर बनाउने?
त्यही।
मैले सिधै यसरी इन्टिजर बनाउँदा हुन्छ?
त्यो इनपुट गर्दै इन्टिजर बनाउनु पऱ्यो सर।
इनपुट गर्दै इन्टिजर बनाउनु पऱ्यो। मैले यसरी इन्टिजर गर्दा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ
त्यो खै हेर्नुपर्छ सर।
हुन्छ।
के हुन्छ यसरी इन्टिजर बनायो भने?
त्यो त लास्टको भ्यालु मात्रै इन्टिजर भइदिन्छ,
लास्टको भ्यालु भन्नाले
त्यो समको मात्रै इन्टिजर हुन्छ कि जुन हाम्रो आउटपुट आउनु पर्ने त्यो इन्टिजर भइदिन्छ।
ओके। अब के गर्नु पर्यो त मैले इन्टिजर बनाउनु?
हरेकलाई इन्टिजर बनाउनु पऱ्यो, भित्र इन्टिजर लेख्नु पऱ्यो सर। अब त्यहाँ इन्ट इन्ट लेख्नु पऱ्यो।
समले गर्दा पनि काम
अब भ्यालु आउँछ
आउँछ होला।
बाहिर भएछ के भयो?
आयो।
अँ आयो होला, अब 324 ठिक छ।
आएन होइन।
अँ
त्यो कोड एबीको प्रब्लम चाहिँ यसरी गर्नु पऱ्यो है। यस्तो छ भने चाहिँ दुईवटा एरे एड गर्नु पऱ्यो भने चाहिँ यसरी गर्नु पऱ्यो।
त्यहाँ चाहिँ तर दुइटा लिस्ट दिएको थियो नि त, फेरि सेमै हुन्छ।
दुईवटा लिस्ट भनेर यही त हो नि, हामीले तिनवटा यसको सट्टा तिनवटा गरिरहेको छौँ, दुईवटा गर्नु तिनवटा गर्नुमा फरक के छ र?
होइन भने त्यो एरेमा पहिल्यै नम्बर उनीहरूले एसाइन गरेर
सर त्यहाँ त त्यो त मिल्दैन सर।
त्यो त त्यो इनपुट लिएर गर्दा पनि हुन्छ, उसले गरेको चिजमा त्यही कपी गरेर गर्नु नै पर्छ भन्ने पनि छैन, आफूले इनपुट लिएर गरे पनि हुन्छ।
अँ त्यहाँ त मिल्दैन कि सर। त्यो अब ड्यास ड्यास आइरहेछ होइन, अनि ड्यास ड्यास पनि अनइभन ड्यास छ कि त्यो स्ट्रिप गर्दा पनि हुँदैन, आफै राखेरै गर्नुपर्छ त्यो।
अब के गरौँ भन्दाखेरि भवेल काउन्ट गरौँ है त। अब कुनै पनि उसमा प्याराग्राफमा भवेल काउन्ट गरौँ होइन। प्याराग्राफ चाहिँ के गरौँ भन्दाखेरि अस्तिको युज गरेकै थियो नि एउटा, इन्टरनेट चलाएको छैन है। अस्ति हामीले युज गरेकै थियो, सेसन 4 मा युज गरेको थियो, केमा युज गरेको थियो एउटा प्याराग्राफ
त्यो वर्ड काउन्ट हो।
वर्ड काउन्ट युज गर्दाखेरि त्यही नै प्याराग्राफबाट युज गरौँ।
Stop
जे गर्दा पनि हुन्छ।
कहिलेकाहीँ किन यस्तो रन भएको भएको हुन्छ
त्यो कहिलेकाहीँ ऊ हुन्छ,
इनपुटै नराम्रै।
त्यो कुन चाहिँ ब्राउजर चलाइरहेको छ तिमीले? क्रोम नै हो। यो एकचोटि ब्रेक गरेर गर त, कहिलेकाहीँ त्यस्तै हुन्छ।
मैले मेरो पनि त्यस्तै भएको थियो, ब्रेक गरेर मात्र भएको थियो भर्खरै नै भएको थियो, तर
अस्ति उसको त्यस्तै भएको थियो।
होइन, त्यो ब्रेक भने होइन, इन्टरप्ट गर्नुपर्छ कर्नललाई।
अहिले त्यो त्यो न्यानो चाहिँ फेरि
इन्टरप्ट त गरे।
यो चाहिँ उताबाट कपी गर्ने, यो सेसन 3 मा रहेछ होइन, त्यो सेसन 3 कै कपी गरिदिने प्याराग्राफलाई चाहिँ, किनभने अब इन्टरनेट छैन होइन, उताको कपी गर्नु सजिलो हो। त्यही सेसन 3 लाई कपी गरिदिउँ होइन।
अब के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर पहिले काउन्ट गर्नु पर्यो, भावेल्स काउन्ट गर्नु पर्यो है। भावेल्स काउन्ट गर्दा भावेल्स भने के के हो त्यो त राख्नु पर्यो नि त होइन।
एआई
त्यसलाई स्टोर गरौँ है।
भयो भने एआइयु लिस्टमा
अब त्यसलाई के गर्दा हुन्छ भने
A comma E comma I O
ओ पहिले सुरुमा भवेल चाहिँ काउन्ट गर्ने यसमा। अब भवेल्स काउन्ट गर्नलाई के गर्नु पर्यो हामीले, के के गर्न सकिन्छ?
पहिला त स्प्लिट गरिदिनु पर्यो।
स्प्लिट गर्नुपर्छ र
हरेकलाई चेक गर्नु पर्यो।
सुरुमा के गर्नु पर्यो, एकदम फर्स्टमा के गर्नु पर्यो हामीले?
नभए in
के गर्नु
A in A in
A in गऱ्यो भने त के हुन्छ? ए इन गर्नु त ट्रु फल्स दिने छ कि छैन भनेर त चेक गर्ने हो नि। हामीले ए इन समथिङ गऱ्यो भने, ए इन प्याराग्राफ गऱ्यो भने के हुन्छ? ट्रु दिन्छ नि, छ नि त्यो त। तर कतिवटा छ भनेर चाहियो,
ए, हामीले त काउन्ट गर्नु पर्यो नि त।
काउन्ट गर्नु पऱ्यो होइन। त्यो काउन्ट गर्नलाई हामीले सुरुमा के गर्नु पऱ्यो? फर्स्ट के केस के हुन्छ?
स्प्लिट गर्ने पहिला
स्प्लिट किन गर्नु पऱ्यो? हामीलाई स्प्लिट गर्नै पर्दैन नि, हामीलाई मल्टिपल चाहियो र एउटा यसभित्रबाट काउन्ट गर्नुपर्ने त पऱ्यो नि। तर स्प्लिटै गऱ्यो भने केले स्प्लिट गर्छ कि?
वर्ड
वर्डहरू स्प्लिट गर्ने।
वर्ड स्प्लिट गरेर केही फाइदा हुन्छ भोलि काउन्ट गर्नलाई? सुरुमा हामीले के चेक गरिरहेछ भन्दाखेरि स्मल लेटर चेक गरिरहेछ भने चाहिँ यसलाई के गर्नु पऱ्यो?
सबैलाई बिग बनाउनु पर्यो या स्मल बनाउनु पर्यो?
पहिले सबैलाई के गर्ने, लोवर केसमा लगिदिउँ है। लोवर केसमा लगौँ भने चाहिँ हामीले के लोवर केस समथिङ आयो। अब यसबाट के गर्नु पऱ्यो हामीले एआइओयु काउन्ट गर्नु पऱ्यो होइन। त्यो गर्नलाई हामी के गर्छौँ?
छुट्टै छुट्टै काउन्ट गर्ने कि यो अब टोटल काउन्ट गर्ने
छुट्टा छुट्टै, ए को छुट्टै ऊ छुट्टै गरेर
र काउन्ट राख्नुपर्छ। काउन्ट
काउन्ट त पहिला राख्नु पऱ्यो।
कस्तो काउन्ट राख्नुपर्छ भनेर।
त्यो हामीले गर्थ्यौँ count is equals to 0 भनेर, count is equals to 0।
Okay,
Dictionary बनाउनु पर्यो भने
काउन्ट is equals to के गर्यो हामीले? 0 भनेर राख्छौँ कि डिक्सनरी बनाउँछौँ?
डिक्सनरी बनाउँछौँ सर।
डिक्सनरी गर्दा इजी हुन्छ।
डिक्सनरी बनायो भने अब एसँग कम्पेयर गर्नु पाइयो नि सर, ए कतिवटा छ अनि त्यो ठ्याक्कै अघि पहिला जस्तै गर्ने कि सर।
प्याराग्राफ डट काउन्ट ए गरेर पनि
ओके,
यो गरे पनि हुन्छ।
प्याराग्राफ डट काउन्ट ए गरे पनि हुन्छ होइन, तर त्यो मेथडमा नजाने है हामी अहिले।
प्याराग्राफ
हुन्छ त्यो गर्दाखेरि
त्यो त सकिहाल्यो, त्यो लजिकै भएन नि त।
होइन, पछि युज गर्न त्यही नै युज गर्ने हो हुन्छ। अहिले खालि फर लुप मात्रै सिक्नु छ हामीलाई होइन, फर लुपहरू सिक्नु छ, त्यो भएर खासै।
अँ त्यही भएर सर पछि फेरि फर लुपै युज गर्ने गाह्रो हुन्छ त्यो।
अब यसमा के गर्नु सकिन्छ भन्दाखेरि के गर्नु पर्यो हामीले एआइओयु गर्नलाई? हामीले
चेक गर्नु पऱ्यो सर, त्यो डिक्सनरी बनाउँदै सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
डिक्सनरी बनाएर इन गर्ने
ओके डिक्सनरी बनाउनु पर्यो होइन। सुरुमा काउन्ट भन्ने डिक्सनरी बनाउनु पर्यो।
हजुर
काउन्ट भन्ने डिक्सनरीमा के छ? एआइओयु नै हुनु पर्यो है।
हजुर
अब त्यो सपोज मलाई डिक्सनरी बनाउनु छैन भने
हजुर
अर्को तरिकाले गरौँ, डिक्सनेरी पनि बनाउन सकिन्छ, बनाउँछ। ल ठिकै छ, डिक्सनेरी नै बनाएर गरौँ होइन, अर्कोले पछि हेरौँला। नेक्स्ट उसमा 0 भयो। अब मलाई एकैचोटि डिक्सनेरी बनाउनु पऱ्यो कि मलाई एबिसिडी त मैले पहिले लेखिसकेको छ नि त, एआई त। अब मलाई त्यो लिस्टबाटै डिक्सनेरी बनाउनु पऱ्यो, के गर्न सक्छु म?
ए त्यो भवेल्स गर्ने,
के राख्ने के
अस्ति हामीले गरिरहेको थियो त त्यो
कीमा चाहिँ भवेल्स राखिदिन्छ।
मान्छे लुपै लगाउनु पऱ्यो नि यसमा पनि।
अँ
Count is equals to empty बनाउने होइन, अनि त्यसपछि फर के हुन्छ
अँ इन भवेल्स भनेर राखिदिने, I भी इन काउन्टलाई चाहिँ जिरो गराइदिन्छ।
यति गऱ्यो भने हुन्छ नि होइन।
हुन्छ।
हामीले के गर्यो, एउटा डिक्सनेरी बनायो है, एबिसिडी त्यो युज नगरी एउटा डिक्सनेरी बनायो। अब के गर्नु पऱ्यो हामीले, नेक्स्ट के गर्नु पऱ्यो,
अब के भेटेपछि
अब के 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 गर्नु पऱ्यो त, केमा लुप लाउनु पऱ्यो, केमा लुप लाउनु पऱ्यो?
अब प्याराग्राफमा चाहिँ हेर्नु पऱ्यो है sir.
For C in
For C in paragraph A
paragraph के दिन्छ सीले, सीले के दिन्छ,
सीले त सबै उ दिन्छ, लेटर दिन्छ,
सीले त के
के पनि दिँदैन, के दिन्छ सीले, के दिन्छ? हामीले लुप स्ट्रिङमा हामीले लुप लाउँदा के दिन्थ्यो स्ट्रिङको इच आइटम भनेको
क्यारेक्टर दिन्छ सर।
है,
सबै क्यारेक्टर।
के दिइरहेछ, इच क्यारेक्टर दिइरहेछ। अस्ति हामीले के बनाएको थियो, स्ट्रिङ भनेको के हो, कलेक्सन अफ क्यारेक्टर हो नि त होइन। कुनै पनि कलेक्सनमा हामीले लुप लगायो भने के दिन्छ, कलेक्सनको आइटम दिने हो नि त होइन, कलेक्सनको इच आइटम दिने हो भनेपछि। तर यसमा सीमा किन यस्तो खाली दियो,
सीमा
सीमा किन खाली दियो
अहिले
अहिले ब्रेक गर्दाखेरि फर्स्ट क्यारेक्टर दिनुपर्ने हो नि, खाली छ त्यहाँ
खाली छ नि त सर,
लाइन ब्रेक भएर भएर
छैन
के दिइरहेछ त्यहाँ माथि के छ, फर्स्ट क्यारेक्टर के छ,
आइछ। अब त्यहाँ
फर्स्ट क्यारेक्टर के छ,
त्यो ऊ छ
त्यहाँ स्ल्यास भने त लाइन भयो नि,
स्ल्यास एन छ, एउटा लाइन तल स्ल्यास एन एक तल गयो सर।
त्यो पनि त क्यारेक्टरै हो नि त, इन्भिजिबल क्यारेक्टर हो तर क्यारेक्टर चाहिँ क्यारेक्टरै हो है। यो स्पेस भनेको पनि क्यारेक्टरै हो, इन्भिजिबल
स्पेस भन्ने
सर त्यो सुरुमै स्ल्यास एन कसरी भयो त नि त्यहाँ?
क्यारेक्टर हो। तर स्ल्यास एन पहिले नै हामीले कपी गर्ने यस्तो छ नि त, यहाँ
ए ए
ए
लाइन ब्रेक भयो।
अँ लाइन ब्रेक गरेर ए
लाइन ब्रेक गरेर आएको छ नि त होइन। त्यो भएर यो चाहिँ बुझ्नु भयो स्ल्यास एन भन्यो भने क्यारेक्टर हो, इन्भिजिबल क्यारेक्टर हो, त्यो क्यारेक्टर चाहिँ क्यारेक्टर हो, त्यो भएर त्यो दिइरहेको छ। अब के गर्छौँ यसमा हामीले,
अब
अब कम्पेरिजन हुन्छ,
सी त आयो, अब सी आइसकेपछि हामी के गर्छौँ,
काउन्ट बढाउनु पऱ्यो, त्यसलाई फेरि काउन्टरमा राख्नु पऱ्यो नि त सर। हरेक सीलाई काउन्टरमा कम्पेयर गर्नु पऱ्यो नि त, काउन्टरको कीसँग,
त्यसलाई नै अब डिक्सनरी बनाउने के गर्ने?
डिक्सनरीको कीसँग हरेक उसलाई कम्पेयर गर्नु पऱ्यो होइन।
ए आएको लागि
कीसँग कम्पेयर गर्नुपर्छ र।
ए भयो भने ए, यदि त्यो क्यारेक्टर चाहिँ ए भयो भने काउन्टरको भ्यालु एकले बढाउने, ई भयो भने ईको ठाउँमा एकले बढाउने, आई भयो भने आई।
सीसँग
तर हामीसँग पाँचवटा मात्रै छ, त्यो भएर हामी के गर्छौँ, अर्को मेथडबाट जान्छौँ है।
बीसँग सी
सिधै हामी उनी गर्छौँ, के गर्छौँ,
गर्थ्यो।
If ए
A
ए नै गर्छौँ है।
सबै compare
If A equals to C.
C
अब हामीले के गर्नु पर्यो,
काउन्ट ए
ए
अब यो प्रोसेसभन्दा अस्ति हामीले गरेको प्रोसेस छिटो हुन्छ भने चाहिँ होइन, तर अहिले हेर्न खोजेको भने if else block हेर्न खोजिरहेको है कसरी काम गर्छ भनेर।
हजुर त्यही ए
If A is equals to C भयो होइन, अनि त्यसपछि के भयो, हामीले के गर्नु पर्यो,
पनि काउन्ट र प्लस प्लसमा
count A plus equals
A plus equals to 1
to 1 होइन। अनि त्यसपछि अब के हुन्छ,
अब or if else
if else else
LC भयो,
else
else यदि भएन भने के अब फेरि
ए पहिले इफै राखौँ है अहिलेलाई,
त्यो त्यही if else भएको भयो क्या हुन्छ नि।
If else if else नै हुन्छ भने चाहिँ होइन,
के हुँदैन त्यस्तो गर्दा।
के
के होइन, पहिले यहाँ कसरी कुन चाहिँ चिज चाहिँ कसरी काम गर्छ भन्ने चिज मात्रै हेरौँ है। A equals to plus equals to 1
यो गरे नि हुन्छ। one.
if I equals to equals to C count C plus equals to 1 if O equals to equals to C count O plus equals to 1 if U equals to equals to C count U plus equals to 1।
भयो।
यसलाई रन गरिदियो होइन, के आयो? इरर आयो नि। किन इरर आयो?
त्यो टी लेख्नु
प्रिन्ट काउन्ट ए गर्नु पर्छ।
तपाईँको त्यो if T T आइरहेछ सीको।
ए, सबमा
टी आइरहेछ, कहाँ टी आइरहेछ?
ए टी होइन, आई नै
पहिले यो इरर हेरौँ है। इरर हेर्दाखेरि के दिइरहेछ?
त्यो सी नै इरर भयो,
कि इरर सी भनेर आइरहेछ होइन। त्यसपछि कहाँबाट त्यो इरर आइरहेछ भने चाहिँ यहाँ एरो दिइरहेछ नि 7 भने चाहिँ count C is equals to भनेको के हो? इफ भन्दा ठ्याक्क तल, if I is equals to equals to C भन्दा ठ्याक्क तल होइन। के भइरहेछ? If I is equals to equals to C count C भनेर आइरहेछ नि त होइन।
आयो हुनुपर्ने।
आई हुनुपर्ने है। त्यो भएर इरर चाहिँ हेर्नु पऱ्यो। यसलाई के भन्छ भने स्ट्याक ट्रेस भन्छ है यस्तोलाई। यो एरो हेर्ने जहिले पनि पहिले इरर हेर्ने, के इरर आयो त्यसपछि एरो हेर्ने है। अब के हो, हाम्रो काउन्ट पनि गर्यो होइन, काउन्ट त गऱ्यो, यतिसम्म त काउन्ट गरिरहेछ है। अब यही चिजलाई हामीले के गरौँ भन्दाखेरि फेरि यो काउन्टलाई रिसेट गरिदिउँ होइन, काउन्टलाई फेरि रिसेट गरिदिउँ, त्यो जिरो नै बनाइदिउँ होइन। अब के गरौँ भने इफको सट्टा हामीले अरू पनि लेख्नु त मिल्छ नि त होइन। इफ यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो इफ गरिरहेको छ नि, इफ गर्दा उसले के गर्छ, if check गर्छ, त्यो ट्रु छ भने भित्र जाने भयो, फल्स छ भने कन्टिन्यू हुने भयो। फेरि if check गर्यो, ट्रु छ भने फेरि यहाँ भित्र जाने भयो, अथवा ऊ हुने भयो होइन। भनेको के छ भन्दाखेरि उसले के गर्ने भयो भन्दाखेरि हाम्रो यो इफ कन्डिसनमा के हुन्छ, सपोज हाम्रोमा ए आयो भने, सपोज हाम्रो सीमा ए छ भने के हुन्छ, उसले कति ठाउँमा चेक गर्छ?
आयो जोड्यो
सीमा ए छ भने
के एमा जोड्छ,
प्लसमा जोड्ने
सीको भ्यालु चाहिँ ए छ भने उसले कहाँ कहाँ चेक गर्छ त्यो?
एमा चेक गर्छ अनि भयो भने
त्यति भयो, त्यति नै गर्छ उसले।
के अरे सर, सीको भ्यालु चाहिँ
सीको भ्यालु यदि सीको भ्यालु ए छ भने यो कहाँ कहाँ चेक गर्छ?
प्याराग्राफभरि चेक गर्ने भयो।
होइन, सीको भ्यालु ए छ भने इफ कन्डिसनमा कहाँ कहाँ चेक गर्छ भने कुन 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 कन्डिसन चेक गर्छ कि हामी लिस्ट गर्छौँ।
सबै चेक गर्छ।
इफ
आफ्नो
त्यो if true छ भने काउन्टरको भ्यालु बढाउँदै जाने भयो।
अनि if true, यो ट्रु छ होइन, चेक गर्ने बेलामा कहाँ कहाँ जान्छ भने कसरी जम्प हुन्छ कि कोड?
हजुर,
एउटामा मात्र होला फेरि।
सबैमा जान्छ सर,
सबैमा जान्छ किन एल्स।
यो इफ हुँदाखेरि चाहिँ सबै चेक गर्छ है उसले। ए ई सी ए छ होइन भनेको ए यो इक्वल्स यो त ट्रु छ होइन, उसले यहाँ गएर काउन्टर बढायो, तर यो पनि चेक गर्छ कि फल्स छ के पनि गरेन, यो पनि चेक गर्यो फल्स छ के पनि गरेन, यो पनि चेक गर्यो फल्स छ के पनि गरेन, यो पनि चेक गर्यो फल्स छ के पनि गरेन।
तर
भनेपछि हामीले कतिवटा पाँचवटा चेक चारवटा चेक त हामीले त्यत्तिकै वेस्ट गरेर आएको छौँ नि त होइन।
त्यति गर्ने हो। हो।
अब यसको सट्टा के गर्ने, एल्स युज गर्ने। एल्स युज गर्नलाई चाहिँ के हुन्छ, एल्स भनेको के हो, if condition satisfy भएन भने एल्समा जाने हो कि, भयो भने जाँदैन, भएन भने जान्छ। अब के गर्न सकिन्छ एल्स युज गर्नलाई?
एल्स डिक्सनरी चाहिँ लिस्ट गर्नु।
अरू पनि हेरौँ होइन, जुन चाहिँ ए आएको छैन, कन्सोनेन्ट भन, कन्सोनेन्ट्स इक्वल्स टु 0 भने होइन, प्लस इक्वल्स टु 1 भने। अब यहाँ के हुन्छ, यो कन्डिसनमा चाहिँ के हुन्छ हामीले गर्दाखेरि,
अब अरू कन्सोनेन्ट
अब यसमा के गरिरहेछ भन्दाखेरि हामीले इफ भनेर चेक गरिरहेको छ कन्डिसन। यो भनेको के हो, एल्स if हो है, यो एलिफ भनेको एल्स भित्र इफ हो कि यो कन्डिसन भनेको चाहिँ एल्स भित्र इफ हो। यसलाई के पनि गर्न मिल्छ भन्दाखेरि यो भनेको चाहिँ एल्स if else if else if हो है, यो चाहिँ else if else if else if, अनि इफ पछि के राख्नुपर्छ, एल्स पनि राख्नुपर्छ है, एउटा एल्स राखिरहेछ हामीले। यही चिज भनेको हामीले के गर्न सकिन्छ भने यसलाई नै के गर्न सकिन्छ भने एल्स भन्यो, अनि त्यसपछि इफ भन्यो, अनि एल्स भन्यो, इफ भन्यो।
ठ्याक्कै त्यसको भित्रको भित्र होइन सर।
हामीले यसरी पनि गर्न मिल्छ कि यो चिजहरू चाहिँ
त्यो एल्स राखेपछि तल्लोको एल्स राख्नुपर्छ कि पर्दैन?
कुन चाहिँ तलको एल्स ए त्यो एल्स राखिरहनु पर्दैन, एल्स इफले मात्रै काम नचाहिन सक्छ, तर पर्दैन, त्यो नराखेर पनि गर्दा हुन्छ।
कन्सोनेन्ट तल त्यहाँदेखि हामीले कन्सोनेन्ट नचाहिने पनि सक्दैन नि त।
यसमा चाहिँ अब ए सपोज सीमा ए आयो भने स्किप गरिदिन्छ अरू होइन।
डिक्सनरी युज गर्नु त त्यो
किनभने त्यो उसमा क्वेसन मार्क होइन
यसलाई रिसेट गरौँ होइन। भनेपछि माथि हामीले के गर्यौँ भन्दाखेरि यसलाई यसरी एल्सिफलाई चाहिँ यसरी बुझ्दा पनि हुन्छ है। एल्सिफलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि if condition भयो, यो ट्रु छ भने यहाँभित्र जाने भयो होइन, त्यसपछि उसले अर्को इफ त त्यो छैन नि त, एल्स हो नि त यो, उसले सिधै जम्प गर्छ कि बाहिर नै जम्प गरिदिने हो कि। यो कन्डिसनमा यहाँ फल्स भयो भने मात्रै उसले के एल्स if भित्र जाने हो कि। यो भनेको चाहिँ के भन्दाखेरि इफ भयो होइन, त्यही माथिकोलाई हेर्दाखेरि इफ भयो, इफ भेटेन भने एल्समा जाने भयो, एल्सभित्र गयो भने चाहिँ उसले फेरि एकचोटि इफ गर्ने भयो होइन, त्यो भेटेन भने एल्समा जाने भयो, फेरि उसले के गर्यो त्यहाँभित्र गइसकेपछि इफमा चेक गर्ने भयो, त्यो भेट्यो भने भेट्यो, भेटेन भने एल्समा जाने भयो कि, भेट्यो भने सिधै बाहिर निस्किन्छ कि। भनेको मतलब के हो भन्दाखेरि हाम्रो फर्स्ट इफमा भेट्ने बित्तिकै उसले के हो, फर्स्ट इफमा भेट्ने बित्तिकै सिधै बाहिर निस्क्यो कि। अब बाहिर निस्क्यो भने कन्टिन्यू हुने भयो कि फर्स्ट इफमा भेट्ने बित्तिकै।
यो स्पिडको लागि गरेर,
तर इफमा भेटेन एल्समा भेट्यो भने उसले फेरि त्यसको फर्स्ट if हेऱ्यो होइन, अनि त्यो भेट्यो भने उसले कन्टिन्यू गर्ने भयो, भेटेन भने एल्समा जाने भयो कि। यसरी यसरी भित्र गइरहेछ नि त, यो नेस्टेड भइरहेछ नि त होइन। यो भनेको चाहिँ मैले यो माथिको र यो भनेको चाहिँ उस्तै भयो कि, इक्विभ्यालेन्ट भयो कि। तर यो लेख्न त टिडियस हो नि त, हामीले भित्र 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 छिराउनु पऱ्यो नि त होइन। त्यो लेख्नु सट्टा चाहिँ त्यो सजिलो भयो, एल्सिफ एल्सिफ भनेर लेख्न सजिलो भयो।
यो स्पिडको लागि गरे आउटपुट चाँडै निक्ल्यो भने यो हामीले यो होइन त पहिला प्रोग्राम त ठिकै थियो नि, एल्स राखेर कम्प्युटरको स्पिडको लागि गरेर आउटपुटको चाँडै निस्क्यो।
कम्प्युटरको स्पिडको लागि त्यही भन्दा पनि हुन्छ, स्पिडको लागि भन्दा पनि हामीले अलिकति अप्टिमाइज गरेर हो, अलिकति चेकहरू चाहिँ कम गर्दा हो। अब जस्तो यो केसमा पो हाम्रो खासै धेरै थिएन त होइन, तर लार्ज स्केलको चेक गर्दाखेरि त त्यही चिजले पनि फरक पार्छ कि, त्यही चारवटा इफले पनि फरक पार्छ होइन। जस्तो 10 लाख 1-2 करोडवटा डेटालाई हामीले इफ गर्नु पऱ्यो भने त त्यही चारवटाले नै फरक पर्छ नि त। त्यो भएर त्यसको लागि मात्रै यो पार्टहरू चाहिँ। तर अलिकति लजिकल पनि भयो कि हामीले यसरी हेर्दाखेरि if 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 गर्नुभन्दा त्योभन्दा त यो हो नि त खासमा लजिकल्ली हेर्दाखेरि त करेक्ट वे गर्ने भनेको त हामीले एउटा इफ ए आइसकेपछि त्यो अर्को चेक गऱ्यो भने त मतलबै छैन नि त। त्यो भएर यो प्रोसेस चाहिँ फलो गर्नु। यो भनेको चाहिँ खालि बुझ्नको लागि भयो है, मैले बुझ्नको लागि लेखिरहेको। कहिलेकाहीँ यसरी पनि लेख्नुपर्ने हुन्छ होइन, जस्तो माथि सिधै गर्नु नपर्ने
एल्सभित्र इफ.
एल्सभित्र इफ पनि लेख्नुपर्ने हुन्छ, त्यो कन्डिसनमा चाहिँ यसरी लेख्दा हुन्छ।
सर यो पुरै ब्लक अफ कोडलाई कमेन्ट गर्नु पऱ्यो भने कसरी गर्ने?
ब्लक अफ कोडलाई सिधै सबै सेलेक्ट गर्ने अनि कन्ट्रोल स्ल्यास गरिदिने,
कन्ट्रोल स्ल्यास ए, अनि हटाउनु पऱ्यो भने?
हटाउनु पऱ्यो भने कन्ट्रोल स्ल्यास गर्ने।
ए ए
त यहाँसम्म त बुझेँ नि होइन। अब सपोज हामीसँग के छ भन्दाखेरि भवेल्स भन्ने छ, फेरि यही नै चिज गरौँ होइन।
तर त्यो युज नगरिकन
भवेल्स भन्ने छ। अरू योपालि हामी चाहिँ खालि त्यही काउन्टै युज गर्छौँ है, सिधै स्ट्रिङको एउटा फङ्सन छ काउन्ट भन्ने, त्यही नै युज गर्छौँ। तर गर्न खोजेको चाहिँ के भने भवेल्स भन्ने छ, मैले के गरिदिएँ भन्दाखेरि भवेल्सको टूमा चाहिँ लगेर मैले एक्स भनेर राख्ने, भवेल्सको टूमा गएर एक्स भनेर राख्ने। अनि के गर्ने भन्दाखेरि यो भवेल्सलाई रिसेट गरेँ, अहिले भवेल्सलाई रिसेट गर्ने होइन। अनि त्यसपछि काउन्ट मेथड नै युज गरौँ होइन, फर पनि गरिरहनु परेन। ओके फरै गऱ्यौँ, फर के गर्नु भने भी इन काउन्ट होइन, अर्को तरिकाले गर्दै फर भी इन काउन्ट, अनि त्यसपछि count v equals to paragraph dot count v गरेँ होइन। अनि त्यसपछि मैले के गरेँ, काउन्ट लोड गरेँ। अब के भयो, हामीले के गर्यौँ,
आई उड्यो सर।
I उड्यो नि होइन। भनेपछि हामीले के गर्नु सक्यौँ भने हामीले कोड गर्दाखेरि त यस्तो चिज पनि याद गर्नु पऱ्यो नि त।
चेन्ज।
हामीले भवेल भनेर त राख्यौँ, तर त्यसको ठाउँमा अरू कसैले चेन्ज पनि गरिदिन सक्छ नि त त्यो कोडलाई होइन। कसैले चेन्ज गर्नु भनेको मतलब के हो भने हामीले एउटा लाइब्रेरी बनाएको छ, त्यो सेयर गराएको छ अरे, अथवा हामीले के गरिरहेछ भन्दाखेरि कोड गरिरहेछ, दुई तिनजनामा कोड सेयर गरिरहेछ भनेको एकजनाले गरेको चिज चाहिँ अर्कोले नबुझ्न सक्छ, त्यसमा के चेन्जेसहरू ल्याइदिन सक्छ होइन। नबुझिकन अब सपोज यो भवेल्स भनेको भवेल्सको सट्टा हामीले केही अरू नाम राखेको भए यसमा कुनै क्यारेक्टर खोजिरह होला भन्ने हुन्थ्यो होइन, उसले नयाँ एड गरिदिन्थ्यो है, अथवा एपेन्ड नै गरिदियो अरे। सपोज चेन्ज नगऱ्यो, उसले के सोच्यो भने भवेल्स नभनेर हामीले क्यारेक्टर्स भनेर मात्रै राख्यो, भवेल्सको सट्टा क्यारेक्टर्स एयु इआइओयु भनेर राख्यो। अनि अर्कोजनाले अर्कोले सँगसँगै कोड गरेर मान्छेले चाहिँ उसले चाहिँ के गरिरहेछ, क्यारेक्टर चाहिँ कतिवटा छ भनेर काउन्ट गरिरहेछ भन्ने बुझ्ने भयो होइन। एउटा एपेन्ड गरेर मलाई अर्को एउटा कुनै क्यारेक्टर सर्च गर्नु पऱ्यो, एपेन्ड गर्यो, उसले त्यहाँनिर एपेन्ड गर्यो। तर हामीले खोज्न खोजेको त अर्कै हो नि त, भवेल्स खोजिरहेको हो नि होइन। त्यो भएर हामीले के गर्नु पऱ्यो, यसलाई के गर्नु पऱ्यो, अब भवेल्सलाई त चेन्ज नहुने त बनाउनु पऱ्यो नि त होइन। चेन्ज नहुने कसरी बनाउँछौँ? हामीले अस्ति एउटा के कन्सेप्ट हेरेको थियो, स्ट्रिङ के हो भनेको थियो,
म्युटेबल के भन्नु?
म्युटेबल हो भनेको थियो होइन। स्ट्रिङ म्युटेबल हो भनेको थियो।
स्ट्रिङ।
स्ट्रिङ के हो, म्युटेबल हो कि इम्युटेबल हो?
स्ट्रिङ त इम्युटेबल।
लिस्ट के हो?
म्युटेबल।
लिस्ट म्युटेबल हो, त्यो भएर चेन्ज भइरहेछ होइन। अब त्यस्तै के छ भन्दाखेरि ट्युपल भन्ने चाहिँ हाम्रो इम्युटेबल पार्ट छ है, लिस्टकै जस्तो तर इम्युटेबल पार्ट छ। ट्युपल बनाउँदा हामीले के गर्यो, भवेल्स भनेर बनायो भने भवेल्स is equals to, अब यही चिजलाई कन्भर्ट गर्ने है पहिले ट्युपलै बनाउनु, यसलाई भवेल्स नभनौँ, यसलाई सुरुमा खालि टेस्टको लागि एउटा test is equals to 1, 4, 5 भनेर यस्तो बनाइरहेको छ होइन। अब यो भनेको ट्युपल हो है, हामीले स्मल ब्राकेटभित्र लिस्ट जसै गरेर राख्यो भने लिस्टमा बिग ब्राकेट छ होइन, त्यसको सट्टा हामीले के गर्यो, स्मल ब्राकेट राखिदियो होइन। स्मल ब्राकेट राख्यो भने चाहिँ के हुने भयो, अब सेम यही नै भयो है, टेस्टको यसरी नै लिस्ट जसरी युज हुन्छ त्यसरी नै युज हुन्छ। तर फरक के हो भन्दाखेरि हामीले लिस्ट जस्तो यसरी एसाइन गर्न मिल्दैन है, उसले इरर फालिदियो।
म्युटेबल।
ट्युपल चाहिँ इम्युटेबल भयो। अब हामीले भवेल्सलाई ट्युपल बनाउनु पर्यो, भवेल्सलाई ट्युपल बनाउनु पर्यो भने हामी के गर्छौँ, सिधै हामीले यसरी यही यो लेखे पनि भयो हैन। अथवा हामीसँग पहिले नै अलरेडी एउटा लिस्ट छ भने हामीले के गर्छौँ भन्दाखेरि
डिफ्रेन्स चाहिँ स्मल ब्राकेट,
के भने
स्मल ब्राकेटमा चाहिँ डिफ्रेन्स छ।
स्मल ब्राकेट मात्रै डिफ्रेन्स छ, के पनि डिफ्रेन्स छैन। अरू भन्नाले मेथडहरू डिफ्रेन्स छ, मेथडहरू चल्दै के पनि चल्दैन, एपेन्ड हुँदैन, नम्बर रिमुभ गर्न मिल्दैन, त्यो पार्ट भयो। अब यसलाई ट्युपल बनाउनु पर्यो भने चाहिँ हाम्रो के भयो, ट्युपल भयो। यसरी ट्युपल बनाउन सकिन्छ होइन लिस्टलाई। यो आयो भने चाहिँ अब एआइओयु भयो। अब त्यो सेम त्यसै गरी कसैले अघिकै जस्तो हाम्रो वानमा कसैले के गरिदियो भने चेन्ज गरिदियो, एक्समा चेन्ज गर्न खोज्यो भने पनि इरर फाल्ने भयो होइन। अथवा हाम्रो नयाँ भवेल्समा कसैले एपेन्ड गर्न खोज्यो भने पनि एपेन्ड भन्ने मेथडै छैन है यहाँ, नो एट्रिब्युट एपेन्ड भन्ने छ भनेपछि केही पनि गर्न दिँदैन क्या यसले। यसबाट के हुने, एपेन्ड गर्न पनि मिलेन एन्ड इन्सर्ट गर्न पनि मिलेन। एउटा ट्युपलमा बनाइसकेपछि त्यो फिक्स भयो क्या, त्यो फ्रोजन जस्तो भयो।
ए।
एपेन्ड पनि हुँदैन, इन्सर्ट पनि हुँदैन र त्यसबाट हामीले रिमुभ पनि गर्न मिल्दैन, कुनै पनि आइटम रिमुभ पनि गर्न मिल्दैन है। त्यो भनेको के हो, हाम्रो ट्युपल भयो। अब एउटा अर्को एउटा प्रब्लम गरौँ होइन, टाइम छ। ट्युपल पनि युज हुने, त्यसपछि लिस्टको अरू मेथडहरू पनि युज हुने केही काम गरौँ है। के बनाउन सकिन्छ हामीले? इन्टरनेट चलिरहेको छ कि छैन के प्रब्लम, अल्गोरिदमवाला प्रब्लम छ कि
त्यो क्वेसन मार्कको चाहिँ अब के भन्नु, क्वेसन मार्क भनेको क्वेसन सब्मिट गरेपछि मिल्दैन
यसमा पुरानैमा हामीले कुनै सेसन गरेको छ भने त्यो पार्टलाई गरेन त 5 6मा केही गरेको छ, त्यो प्रब्लम छ भने त्यही प्रब्लमलाई यसमा पनि त्यही छ। लिस्ट कम्प्रिहेन्सन अहिले हेर्ने बेला छैन। नेक्स्टमा हेर्छौँ लिस्ट कम्प्रिहेन्सन सेसन 6 सेसन 7मा के गरेको छ, ए यसमा छ प्रब्लम्सहरू छ यसमा। सेसन 6 प्रब्लम 1 छ होइन, प्रब्लम 2 छ, प्रब्लम 3 छ। यसमध्ये एउटा गरौँ है।
प्रब्लम वानमा के भनेको छ? Solution try this conditional problem.
Problem
Problem one भने मैले त्यो आइसे पुल गर्नुपर्छ है एकचोटि,
ए
पुल गर्नै मिल्दैन होला होइन?
अहिले मिल्दैन।
अहिले मिल्दैन। प्रब्लम खतरा प्रब्लम रहेछ नि त्यो।
यो अलिकति नै हुन्छ होला यसलाई। प्रब्लम 2 problem 3।
सर्टको रहेछ।
ओके, यो सर्टिङ नै गरौँ है, सिम्पल सर्टिङ गरौँ। त्यसमा अलिकति लजिक पनि लगाइन्छ। सर्टिङ मात्रै गरेर अलिकति हुँदैन होला,
ट्युपल्स युज हुन्छ कि त्यसमा?
ट्रिपल्स हुँदैन, ट्रिपल्सको कामै छैन यसमा। सिजर साइफर चाहिँ अलिक सजिलै हुँदैन। ठिक छ, यही सिजर साइफर नै गरौँ है। यो सिजर सिफ्ट त अस्ति हामीले गरिसकेको थियो होला, सिफ्ट गरेको त गरेको थियो कि थिएन क्यारेक्टर सिफ्ट गर्ने
छैन छैन।
होइन?
तिमीलाई चेन्ज गरेर अब त्यस्तो चाहिँ
ठिकै छ, क्यारेक्टर सिफ्ट गर्ने गरौँ, यही चिज नै गरौँ है। सिजर साइफर त सिजर साइफरै गरौँ। सिजर साइफर भन्ने चाहिँ के हो भन्दाखेरि सिम्पल एउटा
कोड।
साइफर भनेर थाहा छ कि छैन?
छ। साइफर भनेको अरूलाई बुझ्न नसक्ने गरी
अरूले बुझ्न नसक्ने कोड जस्तो होइन।
कोड जस्तो हो
साइफरिङ डिसाइफरिङ वारहरूमा युज हुन्छ।
यो भनेको चाहिँ अलिकति साइफर त्यही त होला स्पेलिङ है। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम पुरानो इन्क्रिप्सन टेक्निक भयो होइन। यसमा चाहिँ के हुन्छ भने जस्तो हामीले हेलो लेख्यौँ भने हेलोलाई चाहिँ सिफ्ट गर्ने भनेको चाहिँ सर्टेन नम्बरबाट सिफ्ट गर्छ। यो क्यारेक्टर अर्को क्यारेक्टर निकाल्ने त एकचोटि हेरेको थियो होला सर्टेन भ्यालु राखेर होइन। त्यो जस्तो हामीले के गर्यो 5 क्यारेक्टरले सिफ्ट गर्नु पऱ्यो होइन। इच क्यारेक्टरलाई चाहिँ 5 क्यारेक्टरले सिफ्ट गरिदिन्छ कि है। इच क्यारेक्टरलाई चाहिँ के गर्छ 5 क्यारेक्टरले सिफ्ट गरिदिन्छ है। सिफ्ट गर्नु भनेको मतलब यो एचलाई एच छ अनि एच
आइजेकेएल आइजेकेएल एम हो त्यो।
एम हुने होइन। त्यस्तै ई गरेर चेन्ज हुने भयो, एच आइएल गरेर पनि चेन्ज हुने भयो, यो चेन्ज हुने भयो। तर यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीलाई सिफ्ट कतिले दिने भन्ने एउटा पार्ट हुनु पर्यो। अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि यही प्रब्लम नै गरौँ है। अब यसमा ट्युपल त खास आउँदैन होला, किन ट्युपल खासै त्यति साह्रो अरूतिर ट्युपलको त मेथडहरू पनि छैन, त्यही भएर खासै त्यति उयो गरिरहनु पर्दैन।
ठिकै छ।
ट्युपल भन्ने कन्सेप्ट चाहिँ बुझिरह्यो नै राम्रो है।
ट्युपल सर मेन युज हुने चाहिँ अब कस्तोमा हो? त्यो एउटा त त्यो चेन्ज नहुने भयो,
मेन त्यही नै हो, ट्युपल युज नहुने हुने। पहिले सिजर सिफ्ट भनेर बनाइदिउँ होइन, त्यो पार्टलाई उयो गरिदिउँ। अनि त्यसपछि फङ्सन बनायो हामीले एउटा सिजर सिफ्ट भन्ने।
डिएफ कहिले युज हुन्छ धेरै? डिएफ चाहिँ
डिफाइन गरे।
यो फङ्सन डिफाइन गरेको, यो त फङ्सन त बनाउनै पऱ्यो नि त।
हामीले यो भनेको चाहिँ के बनाइरहेछौँ भने फङ्सन बनाइरहेको छौँ। अघिसम्म हामीले के पनि बनाइरहेको छैन नि त यो। तर कोडलाई रियुजेबल त बनाउनु पऱ्यो नि त। कोडलाई रियुजेबल बनाउनलाई चाहिँ त्यसलाई हामीले के गर्यो भने एउटा ब्लकभित्र राख्छौँ कि, अनि त्यो ब्लकलाई कन्टिन्युस कल गर्न मिल्यो कि हरेकचोटि हामीलाई जुन बेला त्यो रन गर्नु पऱ्यो त्यो बेला कल गर्न मिल्यो कि, त्यो भएर चाहिँ यसलाई त्यो डिएफले डिफाइन गर्छौँ है। अब पहिले सिम्पल सिजर सिफ्ट भनेर बनाऊ होइन। मेसेज यहाँ एउटा मेसेज भने, मेसेज भनेको हामीले के मेसेज पास गर्ने, त्यो मेसेजलाई कसरी सिफ्ट गर्ने भन्ने हो है। अनि त्यसपछि प्रिन्ट गर्यो, अहिले मेसेज मात्रै प्रिन्ट गर्यो, हामीले के जान्छ भनेर प्रिन्ट गरिरहेको छ है। मेसेज प्रिन्ट गर्यो। अब हामीले त्यसलाई कल गरेर हेरौँ पहिले सिजर सिफ्ट भने, अनि त्यसपछि हामीले के गर्यो, हेलो वर्ल्ड भनेर पास गर्यो। उसले के गर्यो, रिटर्न हेलो वर्ल्डै जस्ताको तस्तै रिटर्न गरिरहेछ, हामीले के पनि गरिरहेको छैन। सिजर सिफ्टको ठाउँमा यसमा रिटर्नै गर्ने, रिटर्न मेसेज भन्यो भने हामीले सिफ्ट गर्दा के पनि सिफ्ट गरेन होइन अहिले। अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि इच मेसेजलाई अब सिफ्ट गर्दै जानु पर्यो। पहिले कतिले सिफ्ट गरौँ, एउटा फिक्स भ्यालुले सिफ्ट गरौँ है। कुनै एउटा फिक्स भ्यालुले सिफ्ट गरौँ भनेको हामीले के गर्छौँ, 3ले सिफ्ट गरौँ। सिफ्ट is equals to 3 भनेर राखेँ होइन। सिफ्ट is equals to 3 भने त्यो 3ले सिफ्ट गर्नु पऱ्यो। अनि त्यसपछि ओके 3ले सिफ्ट गर्नु पऱ्यो। त्यसपछि त्यो मेसेजमा हामीले के चाहियो भन्दाखेरि हेलो वर्ल्ड पास गरिरहेछ भन्दाखेरि हामीलाई त्यो एचलाई 3ले चेन्ज गर्नु पर्यो। त्यसको लागि हामीले दुई तिनवटा मेथड छ है। एउटा चाहिँ के छ भने अड भन्ने भ्यालु छ है। अड भनेको चाहिँ हामीले के गर्यो, कुनै पनि क्यारेक्टर दियो भने त्यसको भ्यालु दिन्छ है। अब अनि त्यसपछि अर्को सिएचआर भन्ने छ। सिएचआर भन्ने चाहिँ कुनै पनि भ्यालु दियो भने त्यसको
त्यसको ठ्याक्कै ए दिनु पर्यो।
क्यारेक्टर दिने हो होइन। अब के युज गर्नु, यसलाई नै युज गरौँ कि हामीले
97लाई सिफ्ट गर्ने।
योलाई चाहिँ उ गर्ने, पहिले के गर्ने, त्यसलाई नम्बरमा चेन्ज गर्ने होइन। नम्बरमा चेन्ज गर्ने, त्यो मेसेजलाई नम्बरमा चेन्ज गर्ने होइन। म मेसेजलाई नम्बरमा चेन्ज गरेँ भनेपछि हामीले के गर्यो, फर सी इन भनेपछि मेसेजभित्र त क्यारेक्टर हुने भयो, त्यसलाई नम्बरमा चेन्ज गर्यो भनेपछि के हुने भयो, ओ के भन्ने अर्डिनल भ्याल्यु भनेको नयाँ भ्याल्यु भनेको नयाँ क्यारेक्टर भनेको हाम्रो के हुने भयो, न्यू मेसेज भनेर एउटा राख्यो। मेसेजेस होइन, मेसेज हो, न्यू अन्डरस्कोर MESSAG message भनेर राख्यो होइन। न्यू मेसेज भनेर एउटा के अरे इम्टी स्ट्रिङ बनाइदियो। अब के गर्यो भन्दाखेरि new message plus equals to, पहिले सुरुमा के गरिदिने त्यसलाई,
5 ए
पहिले यो मेसेजको क्यारेक्टरलाई के गर्नु पर्यो, नम्बरमा चेन्ज गर्नु पर्यो, अर्डिनल भ्यालु निकाल्नु पर्यो होइन, अड।
नम्बरमा अर्डरमा गर्नु पऱ्यो।
अनि त्यसपछि के हुने भयो, सी भयो होइन। अनि
प्लस
Plus three plus shift
plus 3 गर्नु पर्यो, shift गर्नु पर्यो।
प्लस
अनि त्यसपछि रिटर्न गर्दाखेरि हामीलाई न्यू मेसेजमा रिटर्न गरिदियो। के आउँछ न्यू मेसेजमा,
सिफ्ट भएर नम्बर नै आयो।
print
Caesar shift भनेर हामीले हेलो वर्ल्ड भनेर ल्यायो होइन।
भएन।
टाइप इरर आयो होइन। किन टाइप इरर आयो त?
Must be string not int.
अब हामीले नम्बरमा मात्र
Must be string not int भने होइन। यहाँ भनेको हामीले स्ट्रिङ बनाइरहेछ, तर हामीले यहाँनिर अर्डिनल भन्ने बित्तिकै यो इन्टिजर भ्यालु आयो, प्लस गर्दा इन्टिजर भइरहेछ, अनि यो स्ट्रिङमा हामीले इन्टिजर गर्न खोजिरहेछ होइन।
स्ट्रिङमा इन्टिजर
अब यसलाई के गरिदिने त, स्ट्रिङमा चेन्ज गरिदिने।
स्ट्रिङमा चेन्ज गरेर फेरि ऊ हुन्छ नि त, जोडिनु होला।
ओके, नम्बरै आउँछ नि त स्ट्रिङमा चेन्ज गर्दा होइन। हामीले यसलाई स्ट्रिङमा चेन्ज गरेर हेऱ्यो भने त,
हुने हुन्न सर, स्ट्रिङ
स्ट्रिङमा चेन्ज गरेर हेऱ्यो भने त के हुन्छ,
दुइटैलाई छुट्टै छुट्टै गर्नुभयो।
के आयो, नम्बर आयो नि त होइन।
नम्बरमा
हामीले के गर्नुपर्ने हो खासमा,
त्यसको लेटरमा चाहिँ
त्यो नम्बरलाई फेरि लेटरमा चेन्ज गर्नुपर्ने हो नि त होइन।
अब क्यारेक्टर गर्नु पऱ्यो।
त्यो भएर त्यसलाई के गरिदिने, क्यारेक्टरमा चेन्ज गरिदिने है। यो नम्बरलाई चाहिँ क्यारेक्टरमा चेन्ज गरिदिने। अब के गर्यो, सिजर सिफ्ट हेलो वर्ल्ड भनेर आयो। अब आउनु त आयो डेटा, तर यहाँनिर ह्यास भनेर आइरहेको छ। यो ह्यास भनेको के हो, स्पेसलाई ह्यास भनेर आएन। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले के गर्नु पर्यो भने सिफ्टलाई फङ्सनमै पास गरिदिने। मलाई सिफ्ट पनि चाहियो, किनभने सिफ्ट 3 राख्यो भने त जहिले पनि सिफ्ट 3 नै राख्यो भने त अरूले इजिली डिकोड गर्न सक्ने हो भने त उनीहरूले ब्याकवर्ड फेरि -3लाई सिफ्ट गरिदिने हो। सिफ्ट भनेको मैले जतिखेर नयाँ चेन्ज गर्न पाउने भएँ होइन, सिफ्ट पनि हुनु पर्यो, सिफ्ट पनि चेन्जेबल हुनु पर्यो। प्लस के हुनु पर्यो भन्दाखेरि यहाँनिर यो ह्यासहरू छ नि, ह्यास आउनु भएन, स्पेस छ भने स्पेसै होस् है, त्यो गर्ने है। अहिले मैले त्यो रिफरेन्स पनि हेरिरहेको, रिफरेन्समा मैले सबै अहिले अपडेट चाहिँ गर्दैछ। अब त्यो भइसकेको छैन, इन्टरनेटमा भएपछि एकचोटि हेर्दा हुन्छ है।
त्यो ह्यास आउनु भयो।